नगरपालिकाले 2080 सालमा पनि 20 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो पुल बनाउनलाई। नगरपालिकाले 2080 सालमा पनि बजेट विनियोजन गरेको थियो पुल बनाउनलाई। पुल नजिकै ढुङ्गाको जाली लगाए पनि, पुल नजिकै ढुङ्गाको जाली लगाए पनि के कारणले हो माटो खस्कँदै गयो। पुल बनाउन बजेट छुट्याए पनि खोलाको नजिकै बालुवाको ढिस्कोहरू झर्दै झर्दै गयो। खोलामा पानीको बहाव बढ्दै बढ्दै गयो। पुल त हेर्नुहोस् त, पुल त हेर्नुहोस् त, 2074 सालबाटै बजेट र योजनाहरू अगाडि बनेका काम अझै पनि सकिएको छैन। आहा, यो झिलिले खोलामा पानीको बहाव यति बेला त सामान्य गतिमा बहिरहेको छ, तर झिलिले खोलामा हेर्नुहोस् त ढलाइको काम गर्न बजेटले अझै पनि पुगेको छैन। देख्छु मेरा आँखाले, देखाउने गर्छु तपाईँहरूलाई। देख्छु मेरा आँखाले, देखाउने गर्छु तपाईँहरूलाई। हेर्न नबिर्सिनुहोला, सताक्षी दर्शनमा यो भिडियो आउँदैछ आजको साँझमा। खोलाले पानीको धार परिवर्तन गर्दै गर्दै गयो। 12 वर्षपछि खोलो पहिले जहाँ कुदेको थियो त्यहीँ पुग्छ रे। यो प्रकृति कसैको खटनमा छैन, यो प्रकृति कसैको खटनमा छैन। हावा, घाम, पानी कसैले देख्न सक्दैन, कसैले रोक्न सक्दैन। यो समय पनि यस्तै रहेको छ। यो समय जनताको समस्याको समय रहेको छ। जनताहरू नआत्तिनुहोला।